स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस भिडियो मार्फत छ्योक्योङ सुङमा पाल्देन ल्हामोའི རྣམ་ཐར अर्थात् धर्मपाल पाल्देन ल्हमोको जीवनी प्रस्तुत गर्ने कोसिस गर्नेछु। पाल्देन ल्हमो सम्बन्धी जानकारी बौद्ध ग्रन्थ ग्युबुम अर्थात् तन्त्र ग्रन्थमा उल्लेख गरिएको छ। तन्त्र ग्रन्थमा पनि सर्मी ग्युबुम र निङमी ग्युबुम भन्ने छुट्टै छुट्टै हुँदो रहेछ। त्यसमध्येमा निङमी ग्युबुम अर्थात् निङमा परम्परा अनुसार जुन तन्त्र ग्रन्थ रहेको छ, उक्त ग्रन्थमा पाल्देन ल्हमो सम्बन्धी सम्पूर्ण जानकारी उल्लेख गरिएको छ। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, जय सिद्धिले। तथागत गौतम बुद्ध अथवा शाक्यमुनि बुद्धलाई श्रद्धा भक्ति राख्नुहुन्छ भने र त्यस्तै गरेर शाक्यमुनि बुद्धले दिनुभएको अर्थिक उपदेशलाई श्रद्धा भक्ति गर्नुहुन्छ भने छ्योक्योङ सुङमा पाल्देन ल्हमो अर्थात् धर्मपाल पाल्देन ल्हमो सम्बन्धी पनि जानकारी हामीले थाहा पाउन अति नै आवश्यकता रहेको छ। किनभने छ्योक्योङ सुङमा पाल्देन ल्हमो अर्थात् धर्मपाल पाल्देन ल्हमो र तथागत शाक्यमुनि बुद्धको एकदमै घनिष्ठ सम्बन्ध रहेको कुरा पाल्देन ल्हमोको जीवनी सम्बन्धी हामीले पढिसकेपछि मात्रै थाहा पाउन सकिन्छ। त्यति मात्र नभएर शाक्यमुनि बुद्धभन्दा अगाडिको बुद्ध काश्यप बुद्धसँग पनि सम्बन्ध रहेको पाल्देन ल्हमोको र त्यस्तै गरेर त्यति मात्रै नभएर काश्यप बुद्धभन्दा अगाडिको बुद्ध कनकमुनि बुद्ध, त्योभन्दा अगाडिको बुद्ध क्रकुछन्द बुद्ध, यसरी चारैवटा बुद्धहरूसँग चाहिँ पाल्देन ल्हमोको सम्बन्ध रहेको कुरा हामीले जान्न जरुरी छ। खास गरेर शाक्यमुनि बुद्धसँग त हामीले के सम्बन्ध रहेको छ भन्ने कुरा जान्नु नै पर्ने कुरा हामीले यो जीवनीबाट बुझ्न सकिन्छ। बौद्ध दर्शन अनुसार यस मनुष्य लोकमा हजारौँ बुद्धहरूको आगमन हुन्छ भनेर उल्लेख गरिएको छ। जसमध्येमा यस मनुष्य लोकको पहिलो बुद्ध हुनुहुन्छ साङ्गे खोरवाजिक अर्थात् क्रकुछन्द बुद्ध। त्यस्तै गरेर मनुष्य लोकको दोस्रो बुद्ध हुनुहुन्छ साङ्गे शेरथुप अर्थात् कनकमुनि बुद्ध र त्यस्तै गरेर मनुष्य लोकको तेस्रो बुद्ध हुनुहुन्छ साङ्गे हेसुङ अर्थात् काश्यप बुद्ध र मनुष्य लोकको चौथौँ बुद्ध हुनुहुन्छ साङ्गे शाक्यथुपा अर्थात् शाक्यमुनि बुद्ध। र अहिले तथागत गौतम बुद्ध अथवा शाक्यमुनि बुद्धको समय कालखण्ड अथवा उहाँको शिक्षाको शासन कालखण्ड रहेको छ। र यस धरतीमा मनुष्यलोकको पहिलो बुद्ध साङ्गे खोरवाजिक अर्थात् क्रकुछन्द बुद्ध पाल्नु भएको बेलामा पाल्देन ल्हमोको पनि आगमन भएको थियो भनेर उल्लेख गरिएको छ। त्यतिखेर उहाँको नाम पाल्देन ल्हमो नभएर ल्हमो होसेरचेनमा रहेको थियो भनेर उल्लेख गरिएको छ। र त्यसपछि मनुष्यलोकको दोस्रो बुद्ध साङ्गे शेरथुप अर्थात् कनकमुनि बुद्धको यस धरतीमा आगमन भएको बेला त्यतिखेर पनि पाल्देन ल्हमो हुनुहुन्थ्यो। त्यतिखेर पनि उहाँको नाम पाल्देन ल्हमो नभएर ल्हमो पाल्देनमा भनेर थियो। त्यसपछि मनुष्यलोकको तेस्रो बुद्ध साङ्गे हेसुङ अर्थात् काश्यप बुद्धको यस धरतीमा आगमन भएको बेला त्यतिखेर पनि पाल्देन ल्हमो हुनुहुन्थ्यो। त्यतिखेर उहाँको नाम पाल्देन ल्हमो नभएर ल्हमो नामखाई पाल्मोचेन भनेर थियो। र त्यस्तै गरेर छ्योक्योङ सुङमा पाल्देन ल्हमो अर्थात् धर्मपाल पाल्देन ल्हमो र शाक्यमुनि बुद्ध बीचको त छुट्टै प्रकारको विशेष सम्बन्ध नै रहेको छ। जब मनुष्यलोकको तेस्रो बुद्ध साङ्गे हुसुङ छेम्बो अर्थात् काश्यप बुद्धको समय कालखण्डको अन्त्यतिर थियो, सो समयमा अहिलेको शाक्यमुनि बुद्ध साङ्गे हुसुङ छेम्बो अर्थात् काश्यप बुद्धको सामु जानु भएर अगाडि जानु भएर बोधिचित्त मन उत्पन्न गर्नुहुँदै यस प्रकारको धम्चा अर्थात् समय गर्नुभयो, बाचा गर्नुभयो, प्रतिज्ञा गर्नुभयो। भविष्यमा म बुद्धत्व प्राप्त भइसकेपछि यस संसारमा रहेको प्राणीहरूलाई मोक्ष र मुक्तिको मार्गमा डोर्याउनेछु। सांसारिक दुःख र अन्धकारमा फँसेका प्राणीहरूलाई मोक्ष र मुक्तिको मार्गमा डोर्याउँदै उक्त स्थानमा म पुर्याउनेछु। त्यसका लागि मोक्ष र मुक्तिको मार्गमा पुर्याउनका लागि एउटा माध्यम चाहिन्छ। त्यसको लागि म बौद्ध शिक्षा, बौद्ध दर्शनको अथवा सत्मार्गको अहिंसा सत्मार्गलाई म सुरुवात गर्नेछु भनेर यसरी शाक्यमुनि बुद्धले साङ्गे हुसुङ छेम्बो अर्थात् काश्यप बुद्धको सामु गएर यसरी प्रतिज्ञा गर्नुभयो, समय लिनुभयो, बोधिचित्त मन उत्पन्न गर्दै। यसरी जब शाक्यमुनि बुद्धले साङ्गे हुसुङ छेम्बो अर्थात् काश्यप बुद्धको सामु पुगेर चाहिँ यसरी बोधिचित्त मन उत्पन्न गरेर धम्चा अर्थात् बाचा, समय, प्रतिज्ञा गर्नुभएको कुरा ཆོས་སྐྱོང་སྲུང་མ་དཔལ་ལྡན་ལྷ་མོ अर्थात् धर्मपाल पाल्देन ल्हामोले थाहा पाउनुभयो। थाहा पाइसकिसकेपछि सोही समयमा उहाँ शाक्यमुनि बुद्धको नजिक आउनु भएर उहाँले पनि यस प्रकारको धम्च्या अर्थात् प्रतिज्ञा गर्नुभयो अथवा समय लिनुभयो बोधिचित्त मन उत्पन्न गर्दै हो। योभन्दा अगाडिको बुद्ध अथवा कनकमुनि बुद्ध, त्योभन्दा अगाडि हेर्ने हो भने क्रकुच्छन्द बुद्ध इत्यादि जति पनि तीनवटा बुद्ध अहिलेसम्म छ, उहाँहरूको समय कालखण्डमा पनि शाक्यमुनि बुद्ध तपाईँसँग मेरो भेट भएको थियो, तपाईँ र मेरो यसरी चाहिँ दर्शन भएको थियो। अहिले पनि तपाईँ र मेरो यसरी दर्शन भयो। केवल अहिलेको समयमा मात्रै तपाईँ र मेरो यसरी भेट होइन कि भविष्यमा जब तपाईँले बुद्धत्व प्राप्त गरेर बोधि ज्ञान प्राप्त गरिसकेपछि बौद्ध धर्मको प्रचार प्रसार गर्दै जानुहुनेछ, त्यतिखेर बौद्ध शिक्षालाई अवरोध गर्ने, बाधा अडचन गर्ने विभिन्न बाधा अडचनहरू आउन सकिन्छ। ती बाधा अडचनहरूलाई रक्षा गर्ने म एउटा रक्षक भएर बस्नेछु। जबसम्म तपाईँको शासनकालको, शाक्यमुनि बुद्धको शासनकाल जबसम्म अन्त्य हुँदैन तबसम्म तपाईँले दिनुभएको अर्ती उपदेश, तपाईँले दिनुभएको शिक्षालाई म रक्षा गरेर बस्नेछु। एउटा ཆོས་སྐྱོང་སྲུང་མ अर्थात् धर्मपालको रूपमा म यसरी चाहिँ रक्षक भएर तपाईँको शिक्षालाई यसरी रक्षा गर्दै लैजानेछु, संरक्षण गर्दै लैजानेछु। जबसम्म तपाईँको शिक्षाको अन्तिम घडी आउँदैन, अन्तिम समय आउँदैन, त्यतिखेरसम्म तपाईँको शिक्षालाई यसरी चाहिँ संरक्षण गर्दै रक्षा गर्दै ཆོས་སྐྱོང་སྲུང་མ अर्थात् धर्मपालको रूपमा यसरी बस्नेछु भनेर शाक्यमुनि बुद्धसँगै साङ्गे हुसुङ छेम्बो अर्थात् काश्यप बुद्धको सामु ཆོས་སྐྱོང་སྲུང་མ་དཔལ་ལྡན་ལྷ་མོ अर्थात् धर्मपालले पनि यसरी चाहिँ धर्मपाल पाल्देन ल्हामोले पनि यसरी साङ्गे हुसुङ छेम्बो अर्थात् काश्यप बुद्धको सामु बोधिचित्त मन उत्पन्न गर्दै यसरी शाक्यमुनि बुद्धसँगै यसरी चाहिँ थाम्च्या अर्थात् समय लिनुभयो, प्रतिज्ञा गर्नुभयो, बाचा गर्नुभयो। यस खालको अति नै महान ཆོས་སྐྱོང་སྲུང་མ अर्थात् धर्मपाल जसले चाहिँ बोधिचित्त मन उत्पन्न गर्दै शाक्यमुनि बुद्धसँगै एउटै गुरुको सामु यसरी चाहिँ थाम्च्या अर्थात् समय लिनुभएको, बाचा गर्नुभएको, प्रतिज्ञा गर्नुभएको ཆོས་སྐྱོང་སྲུང་མ अर्थात् धर्मपाल आजको दिनसम्म पनि कसैको आगमन भएको छैन। त्यसै कारणले पनि ཆོས་སྐྱོང་སྲུང་མ་དཔལ་ལྡན་ལྷ་མོ अर्थात् पाल्देन ल्हामो धर्मपाल चाहिँ एकदम छुट्टै प्रकारको विशेषता भएको, छुट्टै प्रकारको गुण भएको, छुट्टै प्रकारको उहाँले दिनुभएको योगदान भएको कुरा हामीले यसरी पनि बुझ्न सकिन्छ। त्यसपछि उहाँले जसरी बाचा गर्नुभयो सोही अनुरूप शाक्यमुनि बुद्धको आगमन भयो यस धरतीमा। आगमन भइसकेपछि जब उहाँले बौद्ध शिक्षा प्रचार प्रसार गर्दै लैजानुभयो, त्यसपछि शाक्यमुनि बुद्धको जति पनि शिक्षाहरू छ प्रचार प्रसार गर्नेमा ठुलो योगदान पाल्देन ल्हामो अर्थात् धर्मपाल पाल्देन ल्हामोको पनि रहेको छ भनेर हामीले यसरी बुझ्न सकिन्छ। यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा ཆོས་སྐྱོང་སྲུང་མ अर्थात् धर्मपालमा पनि दुई प्रकारको हुने गर्दछ। एउटा चाहिँ फेरि धर्मपाल पनि हुने र हिदम अर्थात् इष्टदेव पनि हुने हुन्छ। एक प्रकारको फेरि धर्मपाल मात्रै रहने, हिदम अर्थात् इष्टदेव नहुने त्यो प्रकारको पनि देवताहरू हुनेछ, धर्मपालहरू हुने गर्दछ। यदि हिदम पनि हो अर्थात् इष्टदेव पनि हो, धर्मपाल पनि हो भने चाहिँ त्यस्तो खालको देवी अथवा देवताहरू चाहिँ असंसारिक हुन्छ, सांसारिक दुःखबाट मुक्ति भइसकेको, जसले चाहिँ शून्यताको ज्ञान प्रत्यक्ष बोध भएको, शून्यताको ज्ञान प्रत्यक्ष प्राप्त गरिसकेकोलाई चाहिँ त्यसलाई चाहिँ हामी हिदम अर्थात् इष्टदेव भनेर मान्न सकिन्छ। त्यस्तो खालको ཆོས་སྐྱོང་སྲུང་མ जसले चाहिँ शून्यताको ज्ञान बोध गरिसकेको छ, आर्यभूमिको ज्ञान प्राप्त भइसकेको छ, त्यस्तो खालको ཆོས་སྐྱོང་སྲུང་མ अर्थात् धर्मपालको सामु चाहिँ हामी यसरी चाहिँ शरणमा जाँदाखेरि पनि फरक परिँदैन भनेको छ। अन्यथा ཆོས་སྐྱོང་སྲུང་མ मात्रै हो, त्यो यदि इष्टदेव होइन भने त्यो सांसारिक देवी देवता नै रहन्छ। सांसारिक देवी देवताको सामु हामी यसरी चाहिँ शरणमा चाहिँ जानु हुँदैन भनेको छ। एउटा सहायताको रूपमा धर्मपालको रूपमा त्यसलाई मान्न सकिन्छ, तर यसरी चाहिँ उसको शरणमा नै जानु चाहिँ यसरी नै गलत हुन्छ भनेको छ। किनभने हाम्रो जुन क्याप्टो दम्ब भनिन्छ, शरण गमनको जुन शील छ त्यो शील नष्ट हुन्छ भनेको छ। सो त्यसै कारणले सांसारिक र असंसारिक कस्तो हो भन्ने कुरा पनि हामीले चिन्न जरुरी छ ཆོས་སྐྱོང་སྲུང་མ अर्थात् धर्मपालमा पनि। त्यसै कारणले धर्मपालमा पनि सांसारिक धर्मपाल र असंसारिक धर्मपाल हुन्छ। यी मध्येमा विशेष गरेर हिदम पनि हो, ཆོས་སྐྱོང་སྲུང་མ पनि हो भने चाहिँ त्यो चाहिँ फेरि असंसारिक रहन्छ, जसले चाहिँ बोधिज्ञान प्राप्त गरिसकेको अथवा त्यति नभए तापनि आर्यभूमिको ज्ञान प्राप्त भएको, यस सांसारिक जुन दुःख चक्रको भूमि छ त्यहाँबाट चाहिँ मोक्ष र मुक्ति भएर आर्यभूमिको ज्ञान प्राप्त भएको छ भने त्यस्तो खालको फेरि छ्योक्योङ सुङमा छ भने त्यसलाई चाहिँ फेरि हामीले हिदम अर्थात् इष्टदेव पनि मान्न सकिन्छ। त्यस्तो खालको हिदमको चाहिँ शरणमा हामी जान पनि मिल्छ भनेर यसरी उल्लेख गरेको छ। अन्यथा छ्योक्योङ सुङमा मात्रै हो अर्थात् धर्मपाल मात्रै हो, ऊ इष्टदेव होइन भने, हिदम होइन भने त्यस प्रकारको फेरि छ्योक्योङ सुङमा अर्थात् धर्मपालको सामु चाहिँ हामी यसरी शरणमा चाहिँ जानु हुँदैन भनिएको छ। शरणमा गएको खण्डमा क्याब्रुदम्बा अर्थात् शरण गमनको शील नष्ट हुन्छ भनिएको छ। यदि शरण गमनको शील नष्ट भयो भने त फेरि ठुलो पाप लाग्ने कुरा त ग्रन्थमा उल्लेख गरिएको छ। सो त्यसै कारणले इत्यादि कुरा पनि हामीले चिन्न अथवा बुझ्न जरुरी छ। छ्योक्योङ सुङमा अर्थात् धर्मपाल भन्ने बित्तिकै फेरि सबै इष्टदेव नै हुने, फेरि अब सांसारिक दुःखबाट मुक्ति भएको आर्यभूमिको ज्ञान प्राप्त नै भएको फेरि त्यो प्रकारको छ्योक्योङ सुङमा मात्रै हुँदैन। यसमा सांसारिक छ्योक्योङ सुङमा अर्थात् सांसारिक धर्मपाल र असंसारिक धर्मपाल अथवा लौकिक धर्मपाल अथवा अलौकिक धर्मपाल भन्ने हुने गर्दछ। सो त्यसै कारणले यी कुराहरू पनि हामीले बुझ्न जरुरी छ। पाल्देन लामोको कुरा गर्ने हो भने पाल्देन ल्हामो असंसारिक अथवा अलौकिक छ्योक्योङ सुङमा पनि हो उहाँ, अथवा धर्मपाल पनि हो र त्यस्तै गरेर इष्टदेव अर्थात् हिदम पनि हो भनेर यसरी उल्लेख गरिएको छ। त्यति मात्र नभएर पाल्देन ल्हामो अर्थात् धर्मपाल पाल्देन ल्हामो चाहिँ जुन हाम्रो बुद्धत्व प्राप्त गर्नका लागि दशौं भूमि पार गरेर 11औं भूमिमा पुगिसकेपछि मात्रै बुद्धत्वको ज्ञान प्राप्त हुन्छ भनेर ग्रन्थ र दर्शन उल्लेख गरिएको छ। सो ती मध्येमा 11औं भूमि मध्येमा पाल्देन ल्हामो दशौं भूमिको ज्ञान प्राप्त भएको देवी अथवा धर्मपाल हुनुहुन्छ भने यसरी उल्लेख गरेको छ। त्यसै कारणले गर्दाखेरि पाल्देन ल्हामोको शरणमा जान हामी अवश्य पनि मिल्छ भनिएको छ। किनभने उहाँ स्वयं यस सांसारिक दुःख चक्रबाट मुक्ति भएर पहिलो भूमि, दोस्रो भूमि, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नवौँ, दशौँ भूमिको ज्ञान प्राप्त भएको धर्मपाल पनि हुनुहुन्छ, इष्टदेव पनि हुनुहुन्छ। सो त्यसै कारणले गर्दाखेरि पाल्देन ल्हामोको चाहिँ हामी शरणमा जान अवश्य पनि मिल्छ भनिएको छ। छ्योक्योङ सुङमा पाल्देन ल्हामो अर्थात् धर्मपाल पाल्देन ल्हामो कुनै पनि एक सम्प्रदाय विशेषको छ्योक्योङ सुङमा अर्थात् धर्मपाल होइन। सामूहिक रूपमा सम्पूर्ण बौद्ध धर्म सम्प्रदायको छ्योक्योङ सुङमा अर्थात् धर्मपाल रहेको छ। कुनै एक सम्प्रदायले मान्ने, कुनै एक सम्प्रदायले मान्न नमिल्ने भन्ने कदाचित होइन। सम्पूर्ण सम्प्रदायले बौद्ध मार्गीभित्र रहेको जति पनि सम्प्रदायहरू छ ती सम्प्रदायहरूले मान्न मिल्छ, पुज्न मिल्छ भनिएको छ। किनभने उहाँको जीवनी, उहाँले गर्नुभएको जुन थाम्चा अर्थात् समय छ, साङ्गे हुसुङ छेम्बो अर्थात् काश्यप बुद्धको सामु गएर शाक्यमुनि बुद्धसँगै उहाँले जुन थाम्चा अर्थात् प्रतिज्ञा गर्नुभएको छ, समय लिनुभएको छ, सो थाम्चा अर्थात् प्रतिज्ञालाई हामीले यदि बुझ्ने हो भने कुनै पनि एक सम्प्रदायको विशेषको कदाचित होइन। जुनै पनि सम्प्रदायले मान्न मिल्छ, थेरावादले पनि पुज्न मिल्छ, मान्न मिल्छ भनिएको छ भने महायानले त भन्नै परेन। महायानभित्र रहेको जति पनि हाँगाहरू छ, काग्यो, निङमा, गेलुक, साक्य इत्यादि जति पनि सम्प्रदायहरू छ, सबै सम्प्रदायले पाल्देन ल्हामो अर्थात् धर्मपाललाई चाहिँ हामीले मान्न सकिन्छ अथवा पाल्देन ल्हामो छ्योक्योङ सुङमालाई मान्न सकिन्छ भनिएको छ। किनभने जुन प्रकारको विशेषता पाल्देन ल्हामोमा हुन्छ अन्य छ्योक्योङ सुङमामा त्यस्तो छैन भनिएको। जस्तै हालाकि अन्य सम्प्रदायमा जस्तै आफ्नो सम्प्रदाय अनुसारको छुट्टै प्रकारको छ्योक्योङ सुङमा अर्थात् धर्मपाल पनि हुने गर्दछ, व्यक्तिगत रूपमा पनि छ्योक्योङ सुङमा अर्थात् धर्मपाल पनि हुने गर्दछ। यो प्रकारको विशेषताभन्दा छुट्टै प्रकारको विशेषता पाल्देन ल्हामोमा रहेको छ। त्यसै कारणले गर्दाखेरि जुनै पनि सम्प्रदायले मान्न मिल्छ, जुनै पनि सम्प्रदायले पुज्न मिल्छ भनिएको छ। त्यति मात्र नभएर पाल्देन ल्हामोको अन्य छ्योक्योङ सुङमा अर्थात् धर्मपालको भन्दा छुट्टै प्रकारको विशेषता के रहेको छ भने अन्य छ्योक्योङ सुङमा अर्थात् धर्मपालमा चाहिँ हामीले जीवनीहरूमा के पाइन्छ भने कुनै एक सिद्ध गुरुले, तान्त्रिक सिद्ध गुरुले उसलाई अधीनमा लिएर छ्योक्योङ सुङमा अर्थात् धर्मपालमा नियुक्त गरेको हामीले बुझ्न पाइन्छ, जीवनीहरू त्यस्तो रहेको छ भने पाल्देन ल्हामोको विषयमा त्यो लागू हुँदैन भनिएको छ। किनभने पाल्देन ल्हामो धर्मपाल कुनै पनि एक व्यक्तिले अधीनमा लिएर छ्योक्योङ सुङमा अर्थात् धर्मपालमा नियुक्त गरेको कदाचित होइन। उहाँ आफू स्वयं नै शाक्यमुनि बुद्धको एउटा धर्मरक्षक धर्मपाल भएर बस्छु भनेर साङ्गे हेसुङ छेम्बो अर्थात् काश्यप बुद्धको सामु जानु भएर शाक्यमुनि बुद्धसँगै नै बोधिचित्त मन उत्पन्न गराएर सँगै उहाँहरू दुईजनाले साङ्गे हेसुङ छेम्बो अर्थात् काश्यप बुद्धको सामु गएर उहाँले यसरी थाम्चा अर्थात् समय लिनुभएको छ, बाचा गर्नुभएको छ, प्रतिज्ञा गर्नुभएको छ। सो त्यसै कारणले अन्य धर्मपाल र पाल्देन ल्हामो जुन धर्मपाल रहेको छ उहाँहरू बिचमा यसरी चाहिँ अन्तर रहेको छ।
सो त्यसै कारणले यी विशेषताहरू पनि हामीले बुझ्न जरुरी छ। सो त्यसै कारणले कुनै पनि सम्प्रदाय विशेष नभइकन सम्पूर्ण सम्प्रदायले पाल्देन ल्हामोलाई मान्न सकिन्छ, धर्मपाल पाल्देन ल्हामोलाई पुज्न सकिन्छ भनेको छ। यो हाम्रो जिम्मेवारी पनि बन्दछ, यो हाम्रो कर्तव्य पनि रहेको छ। किनभने जुन योगदान छ्योक्योङ सुङमा पाल्देन ल्हामो अथवा धर्मपाल पाल्देन ल्हामोले यसरी चाहिँ शाक्यमुनि बुद्धको जुन शासनकाल सुरु भयो त्यहाँदेखि उहाँले जुन योगदान गर्दै आउनुभएको छ, त्यही योगदानकै कारणले गर्दाखेरि आजको दिनसम्म हामीले यसरी बौद्ध धर्म सुन्न पाएको छ, बुझ्न पाएको छ, अनुसरण गर्न पाएको छ, त्यसको लाभ हामीले आफ्नो जीवनमा लिन पाइराखेको छ। हालाकि बौद्ध धर्म एक ठाउँमा अलिकति राम्रोसँग नपस्टाइकन अन्य ठाउँमा फेरि यसरी फस्टाएको छँदै नै छ। किनभने एक ठाउँमा यसरी राम्रोसँग बौद्ध धर्म प्रचार प्रसार नभएर त्यहाँ विभिन्न समस्याको कारणले, राजनीतिक कारण, भूगोलको कारण इत्यादि कारणले गर्दाखेरि बौद्ध धर्म एक ठाउँमा नष्ट भए तापनि अन्य ठाउँमा यसरी फेरि फस्टाउँदै गइराखेको छ। यो योगदान पनि छ्योक्योङ सुङमा पाल्देन ल्हामो अर्थात् धर्मपाल पाल्देन ल्हामोको नै योगदान रहेको छ भनेर यसरी हामीले बुझ्न सकिन्छ। सो त्यसै कारणले हाम्रो कर्तव्य पनि बन्दछ उहाँलाई पुज्ने, उहाँलाई हामीले मान्नुपर्ने। सो त्यसै कारणले उहाँको शरणमा जान पनि मिल्ने, किनभने उहाँ इष्टदेव पनि हो र त्यस्तै गरेर धर्मपाल पनि हो। सो त्यसै कारणले इत्यादि कुराको विशेषता पाल्देन ल्हामोमा अन्य पनि धेरै नै व्याख्या विश्लेषण गरिएको छ। त्यति मात्र नभएर पाल्देन ल्हामो एक प्रकारको क्रोधी रूप रहेको छ। जुन क्रोधी रूप छ, उहाँको क्रोधी रूप हेर्ने हो भने हामी उहाँको जुन क्रोधी रूपको रहेको त्यसलाई हामी पाल्देन ल्हामो भनिन्छ भने उहाँको शान्ति रूप अथवा शान्त रूप हेर्ने हो भने लामो याङचेनमा भनिन्छ। अर्थात् पाल्देन ल्हामो लामो याङचेनमाकै उग्र रूप हो, उग्र अथवा क्रोधी रूप हो भनेर हामीले बुझ्न सकिन्छ। ग्रन्थमा यसरी उल्लेख गरिएको छ। लामो याङचेनमाले जो चाहिँ प्राणीहरू अलिकति सरल तरिकाले भन्दाखेरि नमान्ने, एकदमै अलिकति उपद्रव व्यवहार देखाउने यस्ता खालको प्राणीहरूलाई सत्मार्गमा डोर्याउनका लागि, सही मार्गमा डोर्याउनका लागि लामो याङचेनमाले क्रोधी रूप धारणा गरेर प्राणीहरूलाई यसरी सत्मार्गमा डोर्याउँदाखेरि पाल्देन ल्हामोको रूप यसरी धारणा गरिएको भनेर यसरी ग्रन्थ र शास्त्रमा उल्लेख गरेको पाइन्छ। सो त्यसै कारणले पाल्देन ल्हामो केवल धर्मपाल मात्र नभएर हितम अर्थात् इष्टदेव पनि रहेको छ। संसारिक दुःखबाट मुक्ति भएर आर्यभूमिको जुन ज्ञान रहेको छ, 1 2 3 4 5 6 7 8 9 10 दशौँ भूमिको ज्ञान प्राप्त भएको धर्मपाल रहेको छ। सो त्यसै कारणले यी इत्यादि विशेषताहरू पनि हामीले बुझेर उहाँलाई पुज्न सकिन्छ। उहाँलाई हामीले जुन प्रकारको हामीले श्रद्धा भक्ति जनाउनु पर्ने हो, त्यो प्रकारको हामीले मनमा श्रद्धा भक्ति हामीले उहाँप्रति राखेर यदि पुज्ने हो भने अवश्य पनि तपाईँ हामीलाई जीवनयापनमा धेरै नै सहायता मिल्छ, धेरै नै छिनलाभ अर्थात् अधिष्ठानहरू मिल्छ, धेरै नै ब्लेसिङहरू मिल्छ भनेर यसरी ग्रन्थमा उल्लेख गरिएको छ। हस् त, आज यस भिडियो मार्फत धर्मपाल अर्थात् छ्योक्योङ सुङमा धर्मपाल पाल्देन ल्हामोको जीवनी सरल तरिकाले प्रस्तुत गर्ने कोसिस गरिए। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानल पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, जय सिद्धेले।